नमस्कार सम्पूर्ण भक्त सज्जनवृन्दहरूमा सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मन्त्र ल्याउने क्रममा मैले यहाँहरूको कमेन्टलाई मध्यनजर गरेर तपाईहरूले नै कमेन्ट गरेर सोध्नु भएको अनुसारको मन्त्र लिएर आएको छु। हुन त तपाईले यही च्यानलमा गएर लाइभमा हेर्नुभयो भने मैले खाना उल्टा गर्ने मन्त्र पनि लाइभमा बताएको छु, लाइभ च्यानलमा है, लाइभ भिडियोमा त्यहाँ गएर हेर्नुहोला। र आज भने मैले तपाईलाई पुनः फेरि दोस्रो किसिमको खानामा उल्टा गरेर खुवाउने किसिमको मन्त्र लिएर उपस्थित भएको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्न नबिर्सनु होला, किनभने मैले तपाईँहरूमा ल्याउने गरेको ज्ञानवर्धक भिडियोहरू र व्यावहारिकमूलक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउने छ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। समादरणीय भक्त सज्जनवृन्दहरू, यहाँले यो जुन खानामा कुनै पनि कुरामा बिगार परेमा है, खानेकुरामा यहाँलाई बिगार परेको छ, त्यो बिगार परेको खानेकुरा यहाँले खाँदाखेरि यहाँलाई भुँडी ढुस्सा हुने, यानि कि पेट ढुस्सा हुने कतिपय अवस्था त्यस्तो हुन्छ, बालबालिका ठुलै मान्छेलाई पनि त्यस्तो हुन्छ, कतिपय अवस्थामा उल्टी आउने हुन्छ, खान मन नलाग्ने हुन्छ है। यस कारणले यो अवस्था भएमा तपाईँले यो मन्त्रबाट है, तपाईँले हुन त मैले तपाईँलाई यो मन्त्र स्क्रिनमा दिनेछु, त्यो स्क्रिनमा फोटोको रूपमा दिनेछु, त्यहाँबाट तपाईँले मन्त्र लिन सक्नुहुनेछ, सार्न सक्नुहुनेछ। र यस्तो अवस्थामा तपाईँले यो मन्त्रले चाहिँ तपाईँले अभिमन्त्रित गरेर खानेकुराहरू खान सक्नुहुनेछ। तर त्यो खानेकुरालाई मा चाहिँ तपाईँले केमा अभिमन्त्रित गर्ने भन्नुहुन्छ भने यो मन्त्रले तपाईँले पुरानो चुक अथवा चुक अमिलो हुन्छ, पुरानो किसिमको चुक अमिलो हुनुपर्छ, कम्तीमा वर्ष दिन भएको है, के पुरानो चुक अमिलोमा के कागती है, चुक अमिलो अथवा कागतीमा तपाईँले नौनी राखेर है, त्यसमा तपाईँले चुक अमिलो हाल्न सक्नुहुन्छ नौनीमा, अथवा कागती काटेर नौनी राखेर त्यो नौनीलाई उल्टा गरेर है, कागती चुक अमिलो अथवा नौनी, कागती भयो नि भयो, चुक अमिलो भयो नि भयो, अथवा चुक अमिलो पनि छैन कागती छ, अथवा कागती छैन चुक अमिलो छ भने थोरै नौनीमा राखेर त्यसैलाई उल्टा गरेर यही मन्त्रले अभिमन्त्रित गरेर तपाईँले उल्टा गरेर खुवाउन सक्नुहुनेछ। तर त्यसलाई तपाईँले के गर्नुपर्छ भने एउटा फलामको सामानले चलाउनुपर्छ है, फलामको चिज हुनुपर्यो, त्यो फलामले चलाउनुपर्छ, त्यसलाई चलाउँदै उल्टा गरेर फुक्दै गर्नुपर्ने हुन्छ। यसलाई फेरि तपाईँले यो भयो यसलाई उल्टा गर्ने तरिका र मन्त्र तपाईँले स्क्रिनमा देख्नुहुनेछ। त्यस्तै गरेर अब यसलाई यो मन्त्र कसरी सिद्ध गर्ने कुरो त्यहाँ आउँछ, म तपाईँलाई यो सिद्ध गर्ने तरिका बताउँछु, त्यसपछि प्रयोग गर्ने तरिका बताउनेछु है। यो मन्त्रलाई तपाईँले 21 दिनमा 21,000 जपेपछि मात्र यो मन्त्र सिद्ध हुन्छ है। तपाईँले यो मन्त्रलाई सकभर ग्रहणको समयमा जप्नुहोला, सकिँदैन तपाईँले औँसी अथवा औँसीमा अथवा पूर्णिमामा जप्न पनि सक्नुहुनेछ। र तपाईँले यसलाई आइतबार, मङ्गलबार, बिहिबार यो तीनवटा बारमध्ये कुनै एउटा बार पारेर जप्न सुरु गर्नुहोला। जप सुरु गरेर तपाईँले दिनको 1000 दरले है, दिनको तपाईँले 1000 सङ्ख्यामा यसलाई जप गरेर 21 दिन तपाईँले 21,000 पुऱ्याउनु भयो भने यो मन्त्र सिद्ध हुनेछ, अन्यथा यो मन्त्र सिद्ध हुँदैन र मन्त्रले काम गर्दैन। त्यस कारणले अब यो भयो मन्त्र सिद्ध गर्ने तरिका है। अब यसलाई प्रयोग कसरी गर्ने यसको बारेमा म यहाँलाई बताउनेछु। सबभन्दा पहिला मन्त्र तपाईँलाई दिनेछु, मन्त्र यस प्रकार रहेको छ। भक्त सज्जनवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ र यो मन्त्रलाई तपाईँले नोट गर्नुहोला, सार्नुहोला र यसलाई अब प्रयोग कसरी गर्ने, योभन्दा अगाडि मैले तपाईँलाई सिद्ध गर्ने विधि बताएँ। अब यसलाई प्रयोग कसरी गर्ने, यहाँलाई केमा प्रयोग गर्ने नि बताइसकेको छु। यहाँलाई मैले कागती अथवा कागती र नौनी राखेर तपाईँले यसलाई थोरै खानामा, बच्चाले जुन चिज खाँदैन अथवा ठुलै मान्छेले पनि जुन चिजमा खानासाथ उल्टी आउँछ अथवा त्यसलाई खानासाथ पेट ढुस्स हुने, फुलिएको जस्तो हुने अथवा डायरिया हुने अवस्था हुन्छ कतिपयलाई, जस्तो खाए त्यस्तै जाने, र कतिपय अवस्थालाई अरुचि हुन्छ, खानै मन नलाग्ने हुन्छ, देख्नै मन नलाग्ने हुन्छ त्यो खानेकुराहरू। यस्तो अवस्था छ भने यहाँले यसलाई खानामा कागती र नौनी राख्नुहोला र त्यसलाई फलामको सामग्री, फलामको सामानले चलाएर, फलामको हँसिया हुनसक्छ, सानो हँसिया अथवा चमचले चलाएर त्यसलाई चलाउँदै फुक्दै गरेर खान दिनुभयो भने पक्कै पनि त्यो पेटको बिगार जानेछ। र यसलाई तपाईँले पहिला के गर्नु पर्यो भन्दा तपाईँले जब यसलाई साधना के अरे तपाईँले यसलाई सिद्ध गर्न जानुभयो, यसको लागि तपाईँले सिद्ध गरिसके पछाडि प्रयोग कसरी गर्ने भन्ने कुरा आउँछ। तपाईँले योभन्दा पहिला स्थानको आवश्यक पर्छ, शान्त स्थान, जुन शान्त स्थानमा बिरामीलाई राख्नुहोस् है, बिरामीलाई तपाईँले शान्त वातावरण अथवा शान्त ठाउँमा राख्नुहोस्। त्यो बिरामीलाई त्यहाँ राखिसकेपछि त्यो पीडित व्यक्तिको छातीमा अथवा पेटमा अथवा निधारमा तपाईँले हात राखेर यो मन्त्र उच्चारण गरिदिनु होला, जुन तपाईँले स्क्रिनमा देख्नुभएको मन्त्रलाई। त्यसपछि अब कतापट्टि फर्काएर राख्ने भन्नुहुन्छ भने पूर्व अथवा उत्तर फर्काउनु होला बिरामीलाई। यो कुन समयमा गर्दा उचित भनेर आउन सक्छ। यसलाई बिहानको समयमा अथवा साँझको समयमा तपाईँले शान्त वातावरणमा यसको प्रयोग गर्नुहोला। यसलाई तपाईँले प्रयोग गर्नु अगाडि असाध्यै गहिरो सास लिनुहोला, शुद्ध मनले र अनि उच्चारण गर्नुहोला मन्त्रलाई है। र मन्त्रले कतिचोटि उच्चारण गर्ने भन्ने कुरा हुन्छ। मन्त्र तपाईँले 3 चोटि, 5 चोटि अथवा 7 चोटि, 3 चोटि गर्नु सक्नुहुन्छ, एकचोटि मन्त्र उच्चारण गर्नुहोला, 3 चोटि गर्नुहोला, खानामा फुक्दिनु होला, अथवा 5 चोटि मन्त्र उच्चारण गरेर पनि फुक्न सक्नुहुन्छ, 7 चोटि उच्चारण गरेर फुक्न सक्नुहुन्छ। तर मैले तपाईँले के भन्छु भने 7 चोटि उच्चारण गर्नुहोला। 7 चोटि उच्चारण गरेर यहाँले 3 पटक गरेर फुक्दाखेरि 21 पटक हुन्छ, जसले गर्दा यो मन्त्र असाध्यै शक्तिशाली रूपमा यसले काम गर्दछ। अनि तपाईँले के गर्नु पर्यो भने मन्त्र बोल्दै बिरामीको पेटमा हात घुमाउँदै एन्टी क्लकवाइज अथवा घडीको सुई घुम्ने दिशाभन्दा विपरीत दिशामा यहाँले हात घुमाउनु होला है। उसलाई बिगार परेको त पेटमै हो, त्यो पेटमा चाहिँ एन्टी क्लकवाइज हात घुमाउनु होला। घडी यसरी घुम्छ भने हामीले यसरी घुमाइदिनु होला है। त्यस पछाडि यहाँले चाहिँ त्यो जुन हातले त्यसो गरेपछि एउटा ऊर्जा हाम्रो हातबाट आउने ऊर्जा स्थानान्तरण हुँदैछ, त्यो पेटमा परेको बिगार जाँदैछ भनेर हामीले त्यो सोच बनाउने। लास्ट मन्त्रको लास्टमा चाहिँ ओम शान्ति ओम शान्ति ओम शान्ति भन्ने तपाईँले 3 पटक ओम शान्ति भन्नुहोला। र विशेष प्रयोग चाहिँ कसरी गर्नुहोला भने यदि तपाईँ कहाँ बिमारी आउन सकेको नै अवस्था छैन, आएको छैन भने तपाईँले तामाको अथवा पित्तलको भाँडामा जल राख्नुहोला, पानी राख्नुहोला र त्यो पानीमा यहाँले यही मन्त्रले अभिमन्त्रित गरेर पनि खुवाउन सक्नुहुनेछ। पानीमा राख्नुहोला, पानी राख्नुहोला त्यो तामाको अथवा पित्तलको भाँडामा र यही मन्त्रले अभिमन्त्रित गरिदिनु होला र पिलाइदिनु होला। त्यसले पनि यसले पनि काम गर्दछ जुन पेटको बिगारलाई है। त्यस्तै गरेर अर्को के छ भने बालबालिकाको पेट फुल्ने, ग्यास भरिने, उल्टी हुने यस्तो अवस्था भएमा पनि यो मन्त्रलाई तपाईँले निर्धक्क साथ प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरी यहाँहरूले यो अवस्थामा है, तपाईँ आफ्नो घरमा हुनुहुन्छ, हजारौँ कोस टाढा पनि तपाईँले खरा यो पानीमा अघि मैले बताए जस्तै गरेर पानीमा अभिमन्त्रित गरेर सम्बन्धित बिरामीलाई खान दिनुभयो भने त्यो बिरामी पनि निको हुनेछ र तपाईँले त्यो पनि थाहा पाउनुहुनेछ। हजारौँ किलोमिटर टाढो रहेर पनि यो मन्त्रको प्रयोग गर्न सकिनेछ। भक्त सज्जनवृन्द, यहाँलाई मन्त्र कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव जस्तोको तस्तै कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनु होला भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।